भारत पाकिस्तान तनाव उत्कर्षमा। भारतको आकस्मिक आक्रमणपछि पाकिस्तानमा सुरक्षा समिति र मन्त्री परिषदको बैठक बस्दै भारतीय उच्चायुक्तलाई फिर्ता पठाइयो। सार्क शिखर सम्मेलन गर्ने वातावरण तयार गर्न आयोजक पाकिस्तानलाई अध्यक्ष राष्ट्र नेपालको आग्रह। सार्ककै पुनर्संरचना गर्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। 24 वर्षपछि नयाँ औद्योगिक ऐन संसदबाट पारित। उद्योग व्यवसायमा बन्द हडताल कानुनी रूपमै प्रतिबन्ध। संसदमा अघिल्लो सरकारले पेश गरेको मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक फिर्ता गर्ने मन्त्री परिषदको निर्णय। न्याम्सको नाममा मनमोहन स्मृति थप गरिने। र भारतको गुवाहाटीमा जारी बोडोलोई ट्रफीको उपाधिका लागि थ्री स्टारले आज इस्ट बंगाल क्लबसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
भारतले कश्मीर स्थित पाकिस्तानी सीमा क्षेत्र लाइन अफ कन्ट्रोलमा हिजो सर्जिकल आक्रमण गरेपछि दक्षिण एसियाली दुई आणविक शक्ति राष्ट्रबीच तनाव बढेको छ। तनावसँगै दुई देशबीच युद्धको छनक देखिन थालेको छ। भारतीय गृहमन्त्री राजनाथ सिंहले ट्वीट गर्दै भन्नुभएको छ, पाकिस्तान आतंकवादी मुलुक हो, यसलाई त्यही रूपमा लिएर एक्ल्याउनुपर्छ। उता पाकिस्तानी प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार सरताज अजिजले विज्ञप्ति निकाल्दै आफ्ना नागरिकलाई भनेका छन्, मोदी सरकारका वरिष्ठ अधिकारीहरूका आधारहीन एवं गैर जिम्मेवार आरोपको प्रतिवाद गरौं। गत सेप्टेम्बर 18मा युरी आर्मी बेस क्याम्पमा भएको हमलाको जवाफका रूपमा भारतले हिजो पाकिस्तानी सैनिकमाथि आक्रमण गरेको थियो। आक्रमणमा कति क्षति भयो भन्ने बारे प्रष्ट जानकारी दुवैतर्फबाट दिएको छैन। भारतीय सञ्चार माध्यमले रातभर भएको आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु भएको दावी गरेका छन्। पाकिस्तानले भने आफ्ना दुई सैनिकको मृत्यु भएको र 9 जना घाइते भएको बताएको छ। पाकिस्तानले यो सर्जिकल आक्रमण नभई सीमा क्षेत्रमा भारतले फायरिङ गरेको दावी गरेको छ।
पछिल्लो पटक दुवै देशले युद्धको तयारीको झल्को दिने गरी गतिविधि तीव्र पारेका छन्। सीमा क्षेत्र नजिकका गाउँ बस्तीबाट सर्वसाधारणलाई हटाइएको छ। भारतले आफ्ना सबै सैनिकलाई तयारी अवस्थामा रहन अलर्ट जारी गरेको छ। अस्पतालमा कार्यरत कर्मचारी चिकित्सकको बिदा समेत रद्द गरिएको छ। पाकिस्तानले पनि सीमा क्षेत्रबाट बासिन्दालाई हट्न निर्देशन जारी गरेको छ। प्रधानमन्त्री नवाज शरीफले मन्त्रीमण्डल तथा राष्ट्रिय सुरक्षा समितिको बैठक आह्वान गर्नुभएको छ। यसैबीच संसदको संयुक्त सत्रको बैठक समेत बोलाइएको छ। ती बैठकले भारतीय आक्रमणको कसरी जवाब दिने भन्ने रणनीति तय गर्ने पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानले भारतीय उच्चायुक्त गौतम बमबावेलाई फिर्ता पठाएको छ। पाकिस्तानी सेना प्रमुखले आफ्नो मुलुकमा भएको आक्रमणको मुठतोड जवाब दिने प्रतिक्रिया दिएका छन्।
सार्कको अध्यक्ष राष्ट्र नेपालले शिखर सम्मेलन गर्ने वातावरण सक्दो छिटो तयार पार्न आयोजक राष्ट्र पाकिस्तानलाई आग्रह गरेको छ। सार्क सम्मेलनको वातावरण बनाउन सबै सदस्य राष्ट्रलाई आग्रह गरेको 24 घण्टा नबित्दै नेपालले अर्को विज्ञप्ति जारी गरी आयोजक पाकिस्तानलाई आग्रह गरेको हो। भारत, बंगलादेश, भुटान र अफगानिस्तानले शिखर सम्मेलनमा भाग लिन नसक्ने बताएपछि नेपालले सबैलाई सम्मेलनको वातावरण बनाउन आग्रह गरेकोमा 24 घण्टाभित्रै अर्को विज्ञप्ति किन आयो भन्नेमा परराष्ट्र अधिकारीहरू नै अन्यलमा रहेका छन्। बुधबारको वक्तव्यलाई केही सञ्चार माध्यमले अन्यथा अर्थ लाग्ने गरी सम्प्रेषण गरेकोमा ध्यानाकर्षण भएको उल्लेख गर्दै विज्ञप्तिमा सार्कको परम्परामा एक सदस्य राष्ट्रले मात्र भाग लिन नसक्ने जानकारी गराएको अवस्थामा पनि शिखर सम्मेलन हुन नसक्ने स्पष्ट रहेको बताइएको छ। शिखर सम्मेलन अनिश्चितकालसम्म स्थगित हुनु सार्क सदस्य राष्ट्रहरूको हित नहुने भएकाले सार्कको वर्तमान अध्यक्षको हैसियतले नेपालले आफ्नो तर्फबाट पूरा गर्नुपर्ने भूमिका निर्वाह गर्न तयार रहेको पनि विज्ञप्तिमा उल्लेख छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सार्क पुनर्संरचना गर्नुपर्ने बताउनु भएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सांसदहरूको सम्मेलनमा उहाँले सार्कको बडापत्र नै परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। कर्मचारी नेतृत्वको यस्तो संगठनले योजना मुताबिक काम गर्न नसक्ने भन्ने टिप्पणी भइरहेकै बेला सार्कको अध्यक्षता गरिरहेको नेपालका प्रधानमन्त्रीबाट यस्तो धारणा सार्वजनिक भएको हो। बडापत्र अनुसार सार्कले यस क्षेत्रका जनताको आर्थिक र सामाजिक समृद्धिमा प्रभावकारी काम गर्न नसकेको भन्दै प्रधानमन्त्री दाहालले भन्नुभयो, यसरी सार्क अघि बढ्न सक्दैन, अब यसको पुनर्संरचना गर्न आवश्यक छ। दाहालले सार्क स्थापनाका 3 दशकमा पनि यस क्षेत्रको चाहना अनुरूप काम नभएको जनाउँदै भएका सहमति र अनुमोदनको कार्यान्वयन सुस्तताको कारण खोज्नुपर्नेमा जोड दिनुभयो। सार्कका 4 सदस्य राष्ट्र भारत, बंगलादेश, भुटान र अफगानिस्तानले आगामी कार्तिक 25 र 26मा पाकिस्तानमा हुने शिखर सम्मेलनमा सहभागी नहुने भनिरहेकै बेला अध्यक्ष राष्ट्र नेपालले सम्मेलन गर्ने वातावरण बनाउन सबैलाई आग्रह समेत गरेको छ।
उद्योग व्यवसायमा अबदेखि बन्द हडताल गर्न कानुनी रूपमै प्रतिबन्ध लागेको छ। संसदको पूर्ण सदनबाट हिजो पारित औद्योगिक व्यवसाय सम्बन्धी ऐनले यस्तो व्यवस्था गरेको हो। नयाँ व्यवस्था अनुसार उद्योगको सञ्चालन तथा उत्पादनमा असर पर्ने गरी बन्द हडताल जस्ता काम कारवाही गर्न पाइने छैन। 24 वर्षपछि आएको सो ऐनको उद्योग औद्योगिक जनशक्ति र श्रमिकको अधिकार सम्बन्धी दफामा सो व्यवस्था गरिएको छ। यसअघि 2049मा ऐन आएको थियो, जुन मुलुकलाई उदारीकरणतर्फ प्रवेश गराउने प्रमुख कानून थियो। त्यसयता बारम्बार प्रयास भए पनि संसदबाट नयाँ ऐन आउन सकेको थिएन। नयाँ ऐनले औद्योगिक वातावरण फस्टाउन ठूलो सहयोग पुगेको उद्योग मन्त्री नवीन्द्र राज जोशीले बताउनुभयो। उहाँले भन्नुभयो, अब औद्योगिक क्षेत्रको विकास तथा विस्तारमा सहयोग पुग्नेछ, तर हडताल गर्न नपाइने व्यवस्था कार्यान्वयनमा भने निजी क्षेत्रले आशंका व्यक्त गरेका छन्। उद्योगी विनोद चौधरीले भन्नुभयो, ऐन आउनु राम्रो कुरा हो, यसको कार्यान्वयन भए नभएको कसले हेर्ने हो। त्यसैगरी ऐनले काम नगरेको समयमा ज्याला दिनु नपर्ने व्यवस्था पनि गरेको छ। औद्योगिक व्यवसायीहरूले विगत लामो समयदेखि उठाउँदै आएको नो वर्क नो पे काम नगर्दाको अवधिमा ज्याला तिर्नु नपर्ने व्यवस्था पनि सो ऐनमा समेटिएको छ।
सरकारले संसदमा पेश भएको मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक फिर्ता गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको नाममा मनमोहन स्मृति नाम थप्ने प्रस्ताव लैजाने निर्णय समेत गरेको छ। मनमोहन मेडिकल कलेज सञ्चालन सम्बन्धी विधेयक रोक्नुपर्ने लगायतका माग राखी अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न स्वास्थ्य मन्त्री गगन थापाको प्रस्तावमा यस्तो निर्णय भएको हो। मनमोहन प्रतिष्ठान सम्बन्धी विधेयक फिर्ता गरी न्याम्सलाई पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीका नाममा नामाकरण गर्ने टुङ्गोमा प्रधानमन्त्री पुष्पकमल दाहाल, स्वास्थ्य मन्त्री थापा र शिक्षा मन्त्री डीआर पौडेल एक साता अघि नै पुग्नु भएको थियो। यसैबीच मन्त्रिपरिषद बैठकले विश्वविद्यालय अनुदान आयोग अध्यक्षमा प्राध्यापक डाक्टर देवराज अधिकारीलाई नियुक्त गरेको छ। आयोगका सदस्यहरूमा त्रिवीका उपकुलपति तीर्थराज खनिया र कृषि तथा वन विज्ञान वन विश्वविद्यालयका उपकुलपति ईश्वरी प्रसाद ढकाल नियुक्त भएका छन्। यसैबीच स्वास्थ्य मन्त्री गगन थापाले प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी निर्देशिका बनाउन तत्काल काम थाल्ने बताउनु भएको छ। सुरक्षित गर्भपतन दिवसमा सञ्चारिका समूहले हिजो आयोजना गरेको कार्यक्रममा मन्त्री थापाले प्रजनन स्वास्थ्यका विषयमा आफू पहिलेदेखि नै सचेत र गम्भीर भएको जनाउँदै काम गरेरै देखाउने उद्घोष गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 2 महिना अघि संसदको बहुमतले अस्वीकृत गरेको बजेटसँग सम्बन्धित आश्रित विधेयकहरू जस्ताको त्यस्तै पारित हुने भएका छन्। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले साउन 7 को बैठकमा आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक तथा ऋण तथा जमानत 21औं संशोधन विधेयक निर्णयार्थ पेश गर्दा माओवादी केन्द्र र काङ्ग्रेस सांसदहरूले विपक्षमा मतदान गरेका थिए। मूल बजेटका रूपमा विनियोजन विधेयक पारित भए पनि त्यसका आश्रित विधेयकहरू फेल भएको सम्भवतः यो पहिलो संसदीय घटना थियो। खर्च गर्ने विनियोजन विधेयक पारित भएको तर राजस्व र ऋण उठाउने विधेयक फेल भएको परिस्थितिमा सरकारले सामूहिक कर असुली ऐन 2012मा टेकेर नियमित राजस्व उठाउँदै आएको छ। गत साउन 7 को बैठकमा रोस्टममा उभिएर बजेटका आश्रित विधेयकहरू पारित गर्नु हुँदैन भन्ने माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले नै हिजोको बैठकमा सरकारको अर्थमन्त्रीको हैसियतमा ती विधेयक जस्ताको तस्तै पारित गर्न टेबल गर्नुभएको थियो। सरकार फेरिँदा बिरलै पर्ने यस्तो अप्ठ्यारो भने स्वयं सत्ता पक्षले सिर्जना गरेको उल्लेख गर्दै प्रतिपक्षी एमाले सांसदहरूले सदनमा संसदको नियम जस्तै शब्दकोशमा रहेको लाज भन्ने शब्द समेत निलम्बन गर्न सरकारलाई व्यङ्ग्यात्मक सुझाव दिएका थिए। पूर्व अर्थमन्त्री समेत रहेका कंग्रेस नेता रामशरण महतले भने यसलाई विडम्बनाको खेल भन्नुभएको छ। महतले भन्नुभयो, 2 महिना अघि जसले यी विधेयक फेल गराएका थियौं, आज नियम नै निलम्बन गरेर उसैले पारित गर्दैछौं। विगतमा हामीले प्रतिपक्षमा रहँदा पनि आर्थिक विधेयकमा आपत्ति छैन भनेर मौन बसेको हो। पूर्व अर्थमन्त्री विष्णु पौडेलले तर्कका आधारमा सच्याइलाई अस्वीकार गर्दा माओवादी कंग्रेसले यसअघि आफैले फेल गरेको विधेयक पुनः संसदमा ल्याउन संसदको नियम निलम्बन गर्नुपर्ने दुखद स्थिति आएको उल्लेख गर्नुभयो।
विशेष अदालतले प्रमाण बिनै भ्रष्टाचार मुद्दा दायर भएको ठहर गर्दै देवदह मेडिकल कलेजको सिट निर्धारण प्रकरणमा सबै आरोपितलाई सफाई दिएको छ। वस्तुनिष्ठ प्रमाण नभेटिएको र झिनामसिना विषयवस्तुका आधारमा मुद्दा दायर गर्दैमा कसुर स्थापित हुन नसक्ने भन्दै विशेष अदालतले सबैजनालाई सफाई दिएको हो। अदालतले देवदह मेडिकल कलेजको सिट निर्धारण मुद्दाको फैसलाका क्रममा तयार पारेको पूर्णपाठमा आरोपितहरूको बदनियत रहेको, दिए लिए खाएको भन्ने पुष्टि नभएको र बदनियतको अभावमा भ्रष्टाचार जन्य कसुर कायम गर्न नमिल्ने सिद्धान्त समेत प्रतिपादित भएको भनिएको छ।
फैसलाको पूर्ण पाठमा उल्लेख छ, मिसिलबाट दावी पुष्टि नहुनुका साथै आरोपित कसुरदार रहेछन् भनी मान्न सकिने अवस्था समेत नभएकाले प्रतिवादीहरूको काम भ्रष्टाचार जन्य भनी भन्न मिलेन। विशेष अदालतले देवदह मेडिकल कलेजको सम्बन्धन र सिट निर्धारणका क्रममा भ्रष्टाचारको आरोप लागेका 17 जनालाई सफाई दिएको थियो। 2072 फागुनमा भएको फैसलाको पूर्णपाठ विशेष अदालतले अहिले तयार पारेको हो। सिट निर्धारणमा नेपाल मेडिकल काउन्सिल, काठमाडौँ विश्वविद्यालयको केही अधिकारी र मेडिकल कलेजकै केही सञ्चालकको मिलोमतो भएको भन्दै अख्तियारले 17 जनालाई प्रतिवादी बनाएको थियो। निरीक्षणका क्रममा देवदहले मापदण्ड पूरा गरे नगरेको बारे काठमाडौँ विश्वविद्यालयका पन्ना थापासहितको 4 सदस्यीय टोलीले निरीक्षण प्रतिवेदन पेश गरेको थियो। काउन्सिलबाट मनोहर प्रधान सहितको टोलीले स्थलगत प्रतिवेदन दिएको हो। अख्तियारले दुवै प्रतिवेदनलाई बदनियतपूर्ण तरिकाले तयार पारिएको भन्दै दावी गरेको थियो। देवदह मेडिकल कलेजलाई सम्बन्धन दिने क्रममा स्थलगत यथार्थभन्दा फरक रूपमा गलत प्रतिवेदन तयार गरेर काउन्सिल ऐन विपरीत सम्बन्धन दिएको आरोप उनीहरूमाथि लगाइएको थियो। विशेष अदालतले देवदह मेडिकल कलेजको मुद्दाको फैसला गर्ने क्रममा अख्तियारले गरेको छानबिन र उसले तयार पारेकै प्रतिवेदनहरूलाई समेत शङ्काको घेरामा राखेको छ। अख्तियारको प्रत्यक्ष हस्तक्षेपमा नेपाल मेडिकल काउन्सिलले सिट निर्धारण गरेपछि काउन्सिलका नवनियुक्त सदस्य ज्योति बानियाले विरोध गर्दै असहमति प्रकट गर्नुभएको थियो। किस्ट मेडिकल कलेजलाई अप्रत्याशित ढङ्गले सिट निर्धारण गरेको प्रति विरोध गरेपछि आफूमाथि प्रतिशोध स्वरूप मुद्दा दायर गरिएको उहाँको दावी थियो। उहाँबारे अख्तियारले गरेको दावीलाई विशेष अदालतले समेत स्वीकार गरेको छैन।
सरकारले भूकम्पपछि पनि नक्सा पास नगरी र तोकिएका मापदण्ड विपरीत निर्माण भएका घरलाई भत्काउने गरी नै अभियान थाल्न मुलुकभरका नगरपालिकालाई निर्देशन दिएको छ। भूकम्पपछि पनि नक्सा पास नगरी र मापदण्ड मिचेर घर बनाउने क्रम नरोकिएपछि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले मुलुकभरका 217वटै नगरपालिकालाई मापदण्डमा कडाइका साथ कार्यान्वयन गराउन निर्देशन दिएको हो। मन्त्रालयले नगरपालिकालाई पठाएको लिखित निर्देशनमा नगर क्षेत्रभित्र नक्सा पास नगरी मापदण्ड विपरीत बनेका भवनको प्राविधिक टोलीबाट विवरण सङ्कलन गरी त्यस्ता मार्किङ सिलबन्दी गर्ने, भत्काउने निर्देशन दिने, अटेर गरे आफै भत्काउन लगाउने कामलाई तीव्रता दिई यसको मासिक प्रतिवेदन पठाउन भनिएको छ। मापदण्ड विपरीत घर बनाएकाहरूको नाम तथा तस्बिर वेबसाइट मार्फत सार्वजनिक गर्न र यस्तालाई सघाउनेमा नगरपालिकाको कुनै कर्मचारीको संलग्नता भेटिए विभागीय कारवाही गर्न समेत मन्त्रालयले निर्देशन दिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पले आंशिक क्षति पुर्याएको घरको रेट्रोफिटिङ गर्न 1 लाख दिने तयारी गरेको छ। यसअघि 50,000 रुपियाँ मात्रै दिने निर्णय गरेको प्राधिकरणले 50,000 थपेर 1 लाख पुर्याउने तयारी गरेको हो। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले हिजो पत्रकार सम्मेलनमा 1 लाख दिने तयारी भइरहेको जानकारी दिनुभएको हो।
प्राध्यापक डाक्टर गोविन्द केसीको 9 आमरण अनसनको समर्थन गर्दै त्रिवी शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सकहरूले हिजोदेखि आन्दोलन सुरु गरेका छन्। उनीहरूले केसीको माग पूरा गर्न माग गर्दै कालोपट्टि बाँधेर काम गरे। सरकारलाई दिएको पछिल्लो एक साताई अल्टिमेटम सकिएपछि पूर्व घोषित कार्यक्रम अनुसार डाक्टर केसी आइतबार दिउँसो 4 बजेदेखि त्रिवी शिक्षण अस्पतालमा अनसनमा बस्नु भएको छ।
सरकारले स्थानीय तह पुनर्संरचनाका लागि हाल कायम इलाकालाई आधार बनाउने निर्णय गरेपछि पञ्चायतकालीन संरचना इलाका एकाएक चर्चामा आएको छ। सत्तारूढ कंग्रेस, माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी एमाले बीचको सहमतिमा सरकारले मंगलबार हाल कायम नगरपालिकालाई यथावत राखी बाँकी क्षेत्रमा इलाकालाई मापदण्ड मानी गाउँपालिकाको संख्या निर्धारण गर्न पुनर्संरचना आयोगलाई निर्देशन दिएको हो। तत्कालीन राजा महेन्द्रकै पालामा प्रारम्भ भएको इलाकाको संरचनाले तत्कालीन राजा वीरेन्द्रको पालामा पूर्णता पाएको थियो। देशैभर त्यस्ता 927वटा इलाका छन्। 14 वर्ष यता इलाका क्रियाशील छैनन्। स्थानीय निकायमा जनप्रतिनिधि भएका बेला 2046 साल अगाडि जिल्ला पञ्चायत र त्यसपछि जीवीसम्म सदस्यका रूपमा प्रत्येक इलाकाबाट एक एकजनाको प्रतिनिधित्व हुने गर्दथ्यो। तर 2059 यता स्थानीय निकाय जनप्रतिनिधिविहीन भए यता सो संरचनाको राजनीतिक प्रशासनिक कुनै भूमिका देखिँदैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले आगामी 5 वर्षभित्र वैदेशिक रोजगारीमा गई स्वदेश फर्केर आफै व्यवसाय सुरु गर्ने नेपालीको संख्या अहिलेको भन्दा दोब्बर पुर्याउने महत्वाकांक्षी योजना सार्वजनिक गरेको छ। हिजो राजधानीमा वाणिज्य मन्त्री रोमी गौचन थकालीले सार्वजनिक गरेको नेपाल एकीकृत व्यापार रणनीति 2016मा यस्तो लक्ष्य राखिएको हो। यसरी फर्किनेलाई प्रोत्साहन दिने तयारी पनि सरकारको छ। वाणिज्य मन्त्रालयले तयार पारेको रणनीतिमा आगामी 5 वर्षभित्र रणनीतिमा समेटिएका विभिन्न वस्तु तथा सेवाको निर्यात गरी कुल ग्राहस्थ उत्पादनको 4% योगदान गर्ने लक्ष्य राखिएको छ।
एन्फा अब खेलकुदको प्रसङ्ग। एन्फाको अनुशासन समितिले खेल हारेपछि रेफ्री र लाइन्सम्यानमाथि आक्रमण गरेका पदाधिकारीसहित श्रीकुमारी क्लबलाई 2 वर्षको प्रतिबन्ध लगाउँदै 50,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको छ।
अनुशासन समितिका सदस्य अमरसिंह शाहले कान्तिपुरसँग भन्नुभयो, आक्रमण गर्ने तिनै पदाधिकारीसहित श्रीकुमारी क्लबलाई तत्काल लागू हुने गरी 2 वर्ष फुटबल गतिविधिमा सहभागी हुन प्रतिबन्ध लगाउने र 50,000 रुपियाँ जरिवाना गर्ने निर्णय भएको छ। घटनाको भिडियो हेरेर निर्णय लिएको हो। अनुशासन समितिको यो निर्णयसँगै श्रीकुमारीले लिगमा बाँकी रहेका 2 खेल खेल्न पाउने छैन। त्यसैले पहिलोपल्ट ए डिभिजनमा उक्लिने उसको सम्भावना समेत समाप्त भएको छ।
भारतको गुवाहाटीमा जारी 64औं संस्करणको बोर्डोलोई ट्रफी फुटबल प्रतियोगिताको उपाधिका लागि नेपालको रुसलान थ्री स्टार क्लबले आज भारतको इस्ट बंगाल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल गुवाहाटी स्थित नेहरू स्टेडियममा नेपाली समयअनुसार अपराह्न 4:15 बजे सुरु हुनेछ। थ्री स्टारले सिक्किम युनाइटेड र इस्ट बंगालले सिलोङ लाजङ फुटबल क्लबलाई पराजित गर्दै उपाधि भिडन्त पक्का गरेका हुन्। अधिकांश खेलाडी चोटग्रस्त भएकाले थ्री स्टार आज केही दबावमा छ। यद्यपि सेमिफाइनल गुमाएका भरपर्दा डिफेन्डर पिटर सेगुन भने आजको खेलमा मैदान उत्रनेछन्। चोट बोकेका बुद्ध चेम्जुङ, एलन नेउपाने र प्रकाश बुढाथोकी उपचारकै क्रममा छन्। खेलाडीको अन्तिम अवस्था हेरेर प्लेइङ सेट तयार गरिने प्रशिक्षक मेघराज केसीले बताएका छन्। प्रतियोगिताको विजेताले ट्रफीसहित 16 लाख र उपविजेताले 8 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा बादल बदली भई पूर्वी क्षेत्रमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि मध्य र पश्चिमका एक दुई स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त भरे साँझ 5:51 हुनेछ। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज ओइल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहसँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई भने प्रकाश र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।